नाम चाहिँ विकास बस्याल। यस्तो यस्तो घटनामा म घाम हल्का भ्याएको लगभग 9:30 बजे म उठेर ठ्याक्कै घाम तापिरहेको थिएँ। मेरै अगाडिबाट डाइरेक्ट चिया खाँदै थिएँ। यस्तो चिया खाँदा खाँदा डाइरेक्ट अगाडिबाट खसिदिनु भयो बिचरा। बचाउँदा बचाउँदा नि बिचरा उसले लास्टमा कसैले बचाउन सकेन। हेर्दा त त्यही खस्ने बित्तिकै त्यो पड्किने बित्तिकै म दौडेर गएको मान्छे, म खाली खुट्टा न चप्पल लाएको थिएँ न के लाएको थिएँ, केही लगाएको थिएन कि। अब जाउँदै एउटा गुहार माग्दै गुहार कसैले मलाई गुहार दिएन कि। म एक्लैले हात काटेछ पुरै उस गरेको छु, मलाई कसैले गुहार दिएन कि। यस्तो हुँदासम्म मान्छे भनेपछि कतिको मन रहेछ भने चाहिँ भिडियो गर्न पाखा, उता टिकटक बनाएको, उता मान्छेले ए टिकटक नबनाउने यस्तो हेल्प एउटा केही भयो भने हेल्प गर्ने मान्छे दिनु न। अझै 8 जना ठाउँमा मैले 10-12 जना निकाल्थेँ होला कि, त्यही पनि सकेन कि मैले लास्टमा कि।
जुन हजुरले त्यो दुर्घटना भएको विमान देख्दाखेरि त्यो कस्तो अवस्थामा थियो?
बिचरा उसको मुन्टै बिचरा के लेडिजको त अझै मुन्टै बिचरा पट्टारेर पुरै उस हल्का त्यस्तो हुँदा नि अझै सास चलिरहेको थियो बिचराको।
जुन हजुरले
झन् बाहिर निकाल्दा निकाल्दा झन् पुरै सिट बेल्टसँगै थियो, सबजना सिट बेल्टसँगै थियो।
जुन 4-5 जनालाई उद्धार गरे ताने भन्नुभएको थियो नि, उहाँहरूको जुन त्यति बेला के जलिसक्नु भएको थियो कि कस्तो थियो?
हजुर नै जलेको उनीहरू त दुईजना हल्का फुल्का जलेको थियो, तर उनीहरू पुरै स्पष्ट त्यस्तो जलेकै थिएन।
दुईजना चाहिँ थियो।
अरू पुरै जल्यो, तर उनीहरू चाहिँ एकचोटि त्यस्तो हल्का फुल्का त्यस्तो केही त्यस्तो भएन। तर उनीहरू डाइरेक्ट ल्यान्डिङ गरेर त्यो उसमा पारीभित्र वारीभित्रबाट उनीहरूलाई केही भएको थिएन कि, वारीभित्र ठोकेर नि पारीभित्र आउने बेला नि केही भएको थिएन। उनीहरू जब ल्यान्डिङ त्यो उसमा घिसिसकेपछि उसको मुन्टै घुमिरहेछ त्यो घिसेर कि यस्तो भुइँमा।
भित्तामा ठेकेपछि
त्यो खास त्यति चोट त त्यो एक्सिडेन्ट त उसले त भएन। जस नर्मली तिनीहरू चाहिँ झर्ने बेला चाहिँ त्यो उसले यताको फलामहरूले उनीहरूले चोट लागेको उनीहरूलाई, कुनैको हातै भाङ्गेर पुरै पछाडि एउटा अगाडि निक्लेछ, कुनैको मुन्टै छैन, मुन्टै घुमिरहेछ। त्यस्तो भएर नि गुहार माग्दाखेरि कसै कोही
खुट्टा सबै भाँचेको थियो।
अनि त्यसपछि हजुरले सक्ने काम त्यहाँ के के गर्नुभयो उद्धारको कामहरू?
आएन। सक्ने काम मैले त्यही हो, दुईजना चाहिँ मेन भनेको बचाउन खोजेको, मैले हस्पिटल लिएर जान खोजेको, एम्बुलेन्स त्यतिखेर केही थिएन कि।
थिएन।
मान्छे दिनु त मान्छेलाई एउटा गुहार माग्दा त मान्छे त भएन भने चाहिँ एम्बुलेन्स त एउटा थिएन। पछि लास्टमा मान्छे उहाँ हस्पिटल लिएर गएर मरिसक्यो मान्छे, बल्ल एम्बुलेन्स उहाँ 100-200वटा आइसक्यो कि बल्ल त्यतिखेर।
अनि यहाँ स्थानीयसँग कसैसँग हजुरले सहयोग माग्नु भएन?
देख्ने कसैसँग सहयोग माग्दा त भन्नाले त्यही क्यामेरामा जब खिच्दाखेरि त एउटा सहयोग माग्दा एउटा हिचेर भयो भने एउटा केही भयो भने लिएर आइदियो भन्दा बिचरा
बिच बाटोमा म चाहिँ आएँ।
उहाँ पनि आउनुभएको।
उसलाई हस्पिटल लाँदा दुईवटा जिन्दोलाई लाँदा लाँदा बिचरा ऊ लास पनि फेरि पुलिसले पनि यतो आर्मीले पनि खसिसक्यो, चिच्याउँदैछु उसले बिचरा लास्टमा ऊ दाइ आइदिनु नि तपाईँले बुझ्नुहुन्छ नि, मान्छे भयो भने बुझ्नुहुन्छ भनेर बिचरा दाइ आएर चढेर बिचरा समातेर म कहाँ समातेर बसिरहेको छु कि बिचरा त्यो उस भिडियो मान्छे हेरेछ रमिता बस्छ तर केही गर्न सकेन कि मलाई।
बिच बाटोमा म आएँ, तर बिच बाटोमा मैले उसलाई देखेको। तर मान्छेहरू भिडियो खिच्नमा व्यस्त भयो के, हेरेछ रमिता टिकटक बनाउनु व्यस्त के, यस्तो मान्छे मानवता चढाएछ क्या नेपालमा।
जुन घाइतेलाई हजुरले नै काखमा लिनुभयो
हजुर दुईजनालाई गाखामै लिएर गएको कि हस्पिटल, तर सकेन।
भन्दा हजुरले नै पुर्याउनु भयो हस्पिटल?
हजुर मै आफै हस्पिटल गएर सबै उस दिनबाट गाडीले पनि बाटो छोडेको थिएन, त्यस्तो प्राइभेट कार उहाँ पुरा कारमा फोनमा बोलेर साइडमा बसिरहेको, तर उसले शुद्ध छोडेन भनेपछि त्यस्तोसम्म गएको गण्डकी हस्पिटल।
कुन हस्पिटल लानुभयो हजुरहरूले? ए, दुईजनाको महिला पुरुष कसलाई लानुभयो?
दुईजनै पुरुष
ए, भने उहाँहरू के त्यस्तो शरीर जलेको थिएन उहाँहरूको चाहिँ?
हल्का फुल्का चोट लागिरहेको थियो, तर त्यस्तो जलेको चाहिँ थिएन कि। एउटा दुईजनाको कि कतिजनाको जलेको थियो। म त होसमै थिएन त्यहीँ माथि, त्यो देख्ने बित्तिकै झन् म त होसमै थिएन, तानेको छु तानेको छु, म त होसमै छैन कि, केही कुराको होसै छैन। लास्टमा यसरी सर गएर टाउको भिजाए अझै होसै छैन कि मेरो। त्यस्तो हुँदा नि अझ कसैले उसो गरेन, ए सब आफ्नो मनलाई थोपडा देखाउन र उस देखाउन मात्र बाहेक केही गर्न सकेन कि।